वुमन इम्पावरमेन्ट भन्नाले चाहिँ त्यो एउटा फ्रिडम हो क्या, डिसिजन लिने पावर होस् अथवा जे पनि होस् न, त्यो चाहिँ एउटा वे अफ लाइफ हो भनौँ न वुमन इम्पावरमेन्ट चाहिँ। सो त्यसमा चाहिँ अब धेरै कुराहरू हुन्छ, जस्तो वुमन इम्पावरमेन्ट अब तेरो घरबाट स्टार्ट हुन्छ होइन। अब घरमा तेरो लेडिज चाइल्डहरू छ भने उसलाई ट्रिट गर्ने होइन, भेदभाव छ कि छैन होइन, घरबाटै स्टार्ट हुने कुरा हो क्या यो भने चाहिँ। सो
फाइनेन्सियल इन्डिपेन्डेन्ट पनि हुनु पऱ्यो त्यसमा।
त्यो त हुनै पर्यो। सो सुरुमा चाहिँ त्यही हो क्या, फ्यामिलीले पनि मेन भूमिका खेल्छ क्या सुरुमै। अब एजुकेसनबाट होस् होइन, अब छोरी मान्छे नै हो भनेर नै उसलाई चाहिँ अब तैँले धेरै पढ्नुपर्छ र भन्ने खालको क्वेसन नउठाउने होइन। ऊ छोरी मान्छे भए पनि उसलाई जति मन लाग्छ त्यति पढ्न पाउनु पऱ्यो क्या, एउटा फ्रिडम हो नि त होइन, उसले पाउनु पऱ्यो क्या, छोरा होस् या छोरी होस् होइन। स्पेसली छोरीको केसमा छ भने त बिहा गरेर जान्छ, उसले पढेर काम छैन भनेर भन्ने खालको त्यो ऊ भयो भने चाहिँ कन्सेप्टै राख्नु भएन क्या।
कन्सेप्टै राख्नु भएन। हो।
अनि त्यो कन्सेप्ट राखेन भने बल्ल अनि वुमनहरू इम्पावर हुँदै आउँछ क्या, जब एजुकेसन पाउँछ होइन, आफ्नो फ्यामिलीमा आफ्नो भनौँ न डिसिजन मेकिङ पावरमा जब इन्क्लुड गरिन्छ होइन फिमेलहरूलाई, उसको पनि भ्याल्युहरू, त्यतिखेर चाहिँ अनि बल्ल वुमन चाहिँ इम्पावर भएर अनि उसले बल्ल पछि चाहिँ गर्न सक्ने हो क्या।
उसलाई इच्छा लागेको कुराहरू पनि गर्न पाउनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो होइन त, हुनु पऱ्यो।
पाउनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो फ्यामिलीबाट के मेन भनेको।
हो, जस्तै अब मेरो वाइफ पनि होइन, बिहे नगर्नुभन्दा अगाडि उसले पनि भिडियोग्राफीहरू गर्दाखेरि पनि घरबाट सपोर्ट नगरेको भए गाह्रो हुन्थ्यो नि त होइन, सपोर्ट हुनु पऱ्यो होइन त।
हो नि,
जस्तै अब रातिसम्म काम गर्दाखेरि पनि कहाँ राति ढिला आएको भन्ने कुराहरू चाहिँ बुझिदिनु पऱ्यो त्यो कुराहरू होइन।
त्यही हो क्या मेन भनेको फ्यामिली सपोर्ट हो क्या। फ्यामिली सपोर्ट भएपछि सोसाइटीले के भन्छ होइन, सोसाइटीले के गरिरहेछ भन्ने कुरा नै हुँदैन क्या।
हो,
फ्यामिलीले सपोर्ट गरेपछि पुग्यो कि।
तर अहिलेको सोसाइटीहरू कति ठाउँमा चाहिँ त्यस्तै नै छ जस्तो लाग्छ मलाई चाहिँ।
छ
जस्तै अब कहाँ गएर आएको, क्लब गएर आएको, अब
हो नि, त्यही त। लेडिज भनौँ न, अब उसको ड्रेसिङ सेन्सलाई होस् अथवा लेट नाइट घरमा आउँदा होस् होइन, मान्छेहरूले कुरा गरिरहेको छ यहाँ त्यहाँ के लगु लायो, सबैले त्यो चासो हुन्छ क्या होइन।
हो हो हो, चासो हुन्छ।
लेडिज भएपछि त्यही ठाउँमा अब छोरा मान्छे घुमेर आएको भए होइन, हल्लिँदै आएको भए पनि नर्मली लिन्थ्यो क्या, सोसाइटीले नै त्यो क्याजुअली नै लिन्छ क्या, केटा मान्छेले गर्ने नै यही हो भनेर उनीहरूको थिङ्किङ नै त्यस्तो भइसकेको हुन्छ क्या।
हल्लिँदै दारू खाएर क्याजुअली। हो हो हो
पेरेन्ट्सहरूले चाहिँ अनि यो कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ आफ्नो बच्चा हो नि त होइन, ट्रस्ट राख्नुपर्छ होइन।
हो,
बच्चाहरूले पनि पेरेन्ट्सहरूको ट्रस्ट ब्रेक गर्नु भएन होइन।
ब्रेक गर्नु भएन। हो,
त्यही हो, पेरेन्ट्सहरूले पनि बुझ्नु पऱ्यो कि आफ्नो बच्चालाई चाहिँ कहाँ गइरहेछ के गरिरहेछ, अनि मैले उसको फ्रिडमलाई ह्याम्पर हुने गरेर केही त्यो हार्स डिसिजन लिनु भएन, छोरी नै हो भनेर उसलाई सर्टेन एउटा रुल्सभित्र बाँधेर राख्नु भएन होइन।
बच्चा कहाँ कहाँ गइरहेछ, के गरिरहेछ। हो हो
उसलाई पनि फ्रिली अब हिँड्नु पऱ्यो, हिँड्न दिनु पऱ्यो, काम गर्न दिनु पऱ्यो होइन, त्यस्तो गर्न दिनु पऱ्यो क्या,
हो, रियल लाइफ कसरी बाँच्ने हो भन्ने कुरा सिकाउनु पऱ्यो।
सिकाउनु पऱ्यो क्या।
नाइस। हो,
अनि उसको लाइफ भनेको अर्को सेकेन्ड पर्सन ल्याएर उसको लाइफ हेर्दिनँ होइन, सब ऊ पछि गएर आफै पनि सोलो होइन, इन्डिपेन्डेन्ट भएर कसरी बाँच्न सक्छ भनेर चाहिँ सिकाउनु पऱ्यो क्या, सिकाउनु पऱ्यो।
सिकाउनु पऱ्यो। नाइस। हो,
अनि उसले बच्चाले सिक्न खोजिरहेछ भने त्यो ठाउँ पनि दिनु पऱ्यो क्या पेरेन्ट्सले, रोक्नु भएन, रोकटोक गर्नु भएन।
एक्ज्याक्टली एक्ज्याक्टली। जस्तै हाम्रो इन्डिभिजुअली हाम्रो फ्यामिलीहरूमा त सपोर्ट चाहिन्छ भन्ने कुरा आयो होइन, तर सोसाइटीमा चाहिँ कतिको इम्प्याक्ट पर्छ? जस्तै सोसाइटीमा पनि हामीलाई सबैजनाको एकअर्कालाई चाहिँ साथ दियो भने त अगाडि बढ्छ नि त सोसाइटी अगाडि। सोसाइटी भएपछि एउटा कम्युनिटी, जिल्ला, त्यस्तो कुराहरू गर्दा गर्दै देश विकास हुने त हो नि होइन।
सोसाइटीबाट त म एक्सपेक्ट गर्दै गर्दिनँ होइन, इन्डिभिजुअल हुनु पऱ्यो फर्स्ट त होइन, आफ्नो माइन्डसेट स्ट्रङ हुनु पऱ्यो, मेरो डिसिजन के छ, मैले कुन कुरामा चाहिँ स्ट्यान्ड लिनुपर्छ अनि आफू इन्डिभिजुअली स्ट्रङ हुनु पऱ्यो। अब आफू इन्डिभिजुअली भएपछि फ्यामिलीमा जानु पऱ्यो है, आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो।
कन्भिन्स गराउनु पऱ्यो।
पेरेन्ट्सहरूले पनि बुझ्न नसकेको होला अहिलेको नयाँ कुराहरूलाई होइन, अहिलेको नयाँ कल्चरलाई बुझ्न नसकेको होला, तर त्यो कल्चरलाई नि बच्चाहरूले पनि बुझाउन सक्नु पऱ्यो क्या।
एक्ज्याक्टली, सक्नु पऱ्यो।
बुझ्छ क्या पेरेन्ट्सले, नबुझ्ने होइन, बुझाउन सक्नु पऱ्यो।